पहिलो कुरो तपाईँको अनुहारै मलाई चित्त बुझिरहेको थिएन, माकुरी बोलाउँदा नआउने माकुरी।
मतलब आफूलाई बुझ्नु भएन के हो? आउने आउनु तपाईँ आउनुहोस्। ए भाइ, के हो? आउनु भनेको छु। अरू कोही कार्यकर्ताहरू छ आउनुहोस्।
अरुण बेलबासी
ए बाबा, मलाई गएर कार्यकर्ता छु, कार्यकर्ता छौँ भनेर चाहिँ कार्यकर्ता बोलाउनु त अप्ठ्यारो भने।
जस्तो काम पाइएन, दलालीले अर्कैतिर लगाइदियो भनेको बेला दाम पाइएन, दलालीले अर्कैतिर लगाइदियो भनेको बेला दाम पाइएन। काम गर्न लान्छ 50 डिग्री गर्मीमा, काम गर्न लान्छ 50 डिग्री गर्मीमा, भोक लाग्दा ढिँडो अनि माम पाइएन, भोक लाग्दा ढिँडो अनि माम पाइएन।
गाई जतारिन्छ, गाई जतारिन्छ, जता दुखेती उतै मन पटारिन्छ। कोही कोही आजकल
नारायण काशी काशी भनेपछि सबै मान्छेहरूको अनुहार हेर्दै चोर चोर परेर देख्छु बोलाइरहेको छु। अमर सापकोटा चाहिँ यहाँ आउनुभयो तुरुन्त। खडानन्द गुरुले तपाईँको भविष्यवाणी गर्छ, तुरुन्तै आउनु, जल्दी आउनु। स्वागत छ अध्यक्षज्यूलाई।
धन्यवाद।
तपाईँले यो चाहिँ नि यो म खडानन्द गुरु चिन्नुहुन्छ ज्योतिष?
खडानन्द गुरुलाई थाहा रहन्छ, तिनवटा संस्थामा।
अर्को पनि हरि ओम नारायण काशी काशी।
ठुला ठुला कम्पनी छन्, ड्युटी पाइँदैन।
कस्तो स्वरमा?
स्वर त तपाईँकै स्वर, कस्तो स्वर आउँछ तपाईँले? कसो बनाएका मुना
कुन भाषामा?
आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
जस्तो काम पाइएन, दलालीले अर्कैतिर लगाइदियो भनेको बेला दाम पाइएन, दलालीले अर्कैतिर लगाइदियो भनेको बेला दाम पाइएन। काम गर्न लान्छ 50 डिग्री गर्मीमा, काम गर्न लान्छ 50 डिग्री गर्मीमा, भोक लाग्दा ढिँडो अनि माम पाइएन, भोक लाग्दा ढिँडो अनि माम पाइएन। यस्तै यस्तै भिडियो हामीले अस्ति प्रस्तुत पनि गरेका थियौँ। यो छोटो गजल जस्तै, मुक्तक जस्तै तपाईँहरूमा प्रस्तुत गरेँ मैले। कतै कसैलाई छुन गयो भने त्यसको लागि क्षमा चाहन्छु, यो रियालिटी हो। अब भने यहाँ शेरबहादुरजी प्रस्तुत हुनुहुन्छ। केही काङ्ग्रेसका कार्यकर्ताहरूलाई मैले बोलाउँछु, तपाईँहरू पनि आउन सक्नुहुन्छ यता, होइन? अब म सभापति भएको नाताले तपाईँहरूलाई यहाँ होइन साउदी अरबमा कसरी राजनीतिलाई अगाडि बढाउने, कसरी चाहिँ होइन अब आफ्नो मत बढाउने होइन, त्यसरी तपाईँहरूलाई म यहाँ निम्ताउँछु। आफ्नो सभापतिको बोली बुझ्नुहुन्छ बुझ्नुहुन्न तपाईँहरूले पनि दिनुहोला भन्न चाहन्छु। को रेडी हुनुहुन्छ आउनको लागि काङ्ग्रेसका कार्यकर्ताहरू?
हे बाबा, के हो भनेर चाहिँ साउदी अरबमा आइरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ कार्यकर्ता कोही देखिरहेको छैन। ए बाबा, साउदी अरबमा कार्यकर्ता कार्यकर्ता भनिरहेको थिएँ, नवरत्न लामिछाने जस्ता सक्रिय कार्यकर्ता पनि यहाँ आउँदैन भन्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेको छ। हे बाबा, राम्रो आउनु पर्दैन, के गर्नु तपाईँ? आउनुहोस् तुरन्त। शेरबहादुरजी जस्तो सभापति मान्छेले बोलाउनु आउनुहोस् तुरन्त। बोलाउनु तपाईँ आउनुहोस्। नवरत्न लामिछाने तपाईँ आउनुहोस्। मतलब आफूलाई बुझ्नु भएन के हो? आउने आउनु, तपाईँ आउनुहोस्। ए भाइ, के हो? आउनु भनेको छु। अरू कोही कार्यकर्ताहरू छन् आउनुहोस्।
अरुण बेलबासी।
ए बाबा, मलाई गएर कार्यकर्ता छु, कार्यकर्ता छौँ भनेर चाहिँ कार्यकर्ता बोलाउनु त अप्ठ्यारो भने। के भन्नु भन्दाखेरिलाई चाहिँ हाम्रो पार्टीको चिन्ह चाहिँ के छ भने रुख छ। हेर्नुहोस् है, के हो भन्दाखेरि साउदी अरबमा रुख रोप्नु पऱ्यो कि रुखलाई चाहिँ यहाँ हरियालो बनाउनु। के हो भन्दाखेरि कार्यकर्ताभित्र बसिरहेको छु। ए बाबा, तपाईँ कहाँ हुनुहुन्छ यहाँ? तपाईँ यहाँ आउनुहोस्।
यत्रो शेरबहादुर देवालले रिक्वेस्ट गर्दा पनि कुनै कार्यकर्ता मित्रहरू नआउँदाखेरि चाहिँ शेरबहादुरजी एकदम रिसाउनु भएको जस्तो मलाई लागिरहेको छ होइन, उहाँ आइरहनु भएको छ। अब भने
पहिलो कुरो तपाईँको अनुहारै मलाई चित्त बुझिरहेको थिएन, माकुरी
बोलाउँदा नआउने फेरि धुर्मुसको जाँदैछ है त। अब खड्काजीको क्यारिकेचर सुन्न को को तयार हुनुहुन्छ? हात उठाउनु होला, ताली बजाइदिनुहोस् खड्काजीको लागि।
ताली बजाउँदा पनि पुरै चाक पड्का जस्तो डर आइरहेको छ यतापट्टितिर भन्नु। तपाईँहरूले यस्तो खतरा बजाइसक्यो भने त मैले त दिइहाल्छु नि होइन। यस्तो यस्तो खतरा कार्यक्रममा चाहिँ मलाई लास्टमा बोलाउँदाखेरि अलिकति मानहानि भयो जस्तो लागिरहेको छ। अघिदेखि मलाई बोलाउँछन् भन्छु बोलाउँछन् भन्छु बोलाउँदैनन् मरेका। म पनि एउटा साउदी अरबमा थोरै स्यालेरी खाएको मान्छे साह्रै पीडित छु। कतिले त भात पनि खान पाएको छैन, साह्रै गाह्रो छ। भात खुवाउन कतिपय सङ्घ संस्थाहरू गएर खाइरहेका छन्। तपाईँहरू त कार्यक्रममा नाच्नु भएको छ नि, उनीहरू त रुममा यस्तो गर्मीमा बसिरहेछन् बाख्रा। यहाँ आएर त खलाउडी जस्तो सजिलो छ नि, दलालले आउँदा ठगेर पुरै 1,50,000सम्म खाएको छ। खाएको छ कि छैन भन्नुहोस् न, खाएको छ। हेर्नुहोस्, यस्ता यस्ता दलालीहरूलाई चाहिँ झ्याप्पै लाएर चाहिँ खड्काजीको खेला पार्नुपर्छ। हेर्नुहोस् है, खड्काजीले हानिसकेपछि त ठिकमा आउँछ। तर यस्तो साह्रै दुःख लाग्छ कि खड्काजी फेरि यो दुःखमा एउटा गीत गाउन मन लागिरहेको छ मलाई, एकछिन मौन धारण पनि गरौँ कि क्या जस्तो भइरहेको छ। गाई चटारिन्छ, गाई चटारिन्छ, जता दुखी पीडित उतै मन बटारिन्छ। कोही कोही आजकल गीत अलिक चेन्ज भएको छ लिरिक्स है। यस्तो अलिकति मन पनि साह्रै पग्लिन्छ। हेर्नुहोस्, आजकल मेरो यति माया भरिया छ, यति माया भरिया छ, के हो अप्सरा टाढा भएर जस्तो लागिरहेको छ मलाई चाहिँ। तपाईँहरूको अप्सरा पनि टाढा हुनुहुन्छ हो? कोही बोल्दैन, सबैले साथमा लिएर आएको कि क्या हो? अप्सरा नभए पनि गजिया मोबाइलमा फोटो होला, वालपेपरमा राखेकै होला ब्राह्मणहरूले। यस्तो यति गर्दा गर्दै पनि तपाईँहरूले ताली बजाउनुहुन्न भने चाहिँ तपाईँहरूको विद्यानाश हुन्छ है। यस्तो अब चाहिँ नै यति गीत सुनाइसक्दा पनि तपाईँहरूलाई केही नाचु नाचु लागेन भने चाहिँ म गाउँदिनँ। अब हेर्नुहोस्, इन्टरनेसनल लेभलकै दिने खालको मान्छे हेर्नुहोस् म। यस्तो अब भने खडानन्द गुरुलाई पनि यहाँ म बोलाउँछु। खडानन्द गुरु आइदिनु होला।
हरि ओम तत्सत् नारायण काशी काशी। होइन, यो सबै मान्छेहरूको अनुहार हेर्दाखेरि चोर चोर परेको देख्छु नि। अब आफू त अब अनुहार हेरेर सबैको भविष्यवाणी गरिदिने खालको ज्योतिषी भएर म है बढ्दै पो बोलेको क्या हो मैले। अब यो चाहिँ नि, अब यो राम्रो राम्रो अनुहारहरूको चाहिँ भाग्य राम्रो हुन्छ भन्ने पनि छैन। हेर्नु है, छाला राम्रो चालै राम्रो हुँदैन, मलाई यो कुरा पहिल्यैदेखि थाहा छ। हेर्नुहोस् है, अब बाहिर कालोको भित्रै पनि कालो हुन्छ भन्ने पनि त हुँदैन नि। यो मैले हेर्ने कुरा हो ज्योतिषीले होइन, बाहिर कालो भए पनि मन चाहिँ सफा छ भने चाहिँ तपाईँहरूको एकदमै राम्रो जाओस्, सामाजिक कामतिर चाहिँ राम्रो ध्यान जाओस् भन्न चाहन्छु सम्पूर्ण सङ्घ संस्थाहरूलाई। यो भर्खरै नयाँ संस्था खुलेको छ क्या, यो काशी सेवा समाज साउदी अरब भन्ने संस्थाहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु म। भविष्य एकदमै राम्रो भन्न चाहन्छु। अध्यक्ष अमर सापकोटाजी पनि यहाँ स्टेजमा आइदिनु होला भन्न चाहन्छु। कहाँ हुनुहुन्छ? खडानन्द गुरुले भन्दाखेरि नआउने कुरो चाहिँ हुँदैन है, आउनुपर्छ जसरी पनि। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई मैले बोलाइरहेको छु। अमर सापकोटाजी आउनु पर्यो तुरन्त। खडानन्द गुरुले तपाईँको भविष्यवाणी गर्छ, तुरन्तै आउनु, जल्दी आउनु, नआउने कुरो हुन्छ। तपाईँ अलिक पर्दा हुँदै हुनुहुन्छ है, त्यो कुर्सीमा बसेर ठुलो कुराहरू पाइन्छ। स्वागत छ अध्यक्षज्यूलाई।
धन्यवाद।
तपाईँले यो चाहिँ नि यो म खडानन्द गुरु चिन्नुहुन्छ ज्योतिष,
खडानन्द ज्योतिषी भन्नुहोस्।
तपाईँले यो चाहिँ यो काशी सेवा समाज चाहिँ किन तपाईँले यो उद्घाटन गर्नुभएको छ, किन खोल्नु भएको छ?
अब यो तपाईँहरू जस्तै यत्रो मन भएकोलाई मन भएको यत्रो मन भएकोबाट निकालेर अर्को झन् ठुलो मन भएकोमा लगेर सार्नु।
हरिओम तत्सत् नारायण काशी काशी। उहाँको त यस्तो राम्रो विचार रहेछ त भनेर भन्दाखेरिलाई संस्थाको अध्यक्ष त हुनै पर्ने खालको मान्छे देखेँ मैले होइन। त्यही भएर तपाईँले यहाँसम्म आइदिनुको धेरै धेरै धन्यवाद। फलोस् फुलोस् तपाईँको संस्थालाई मैले जहिले पनि परैबाट साथ सहयोग दिइरहन्छु कि तपाईँ जानुहोस्, धन्यवाद। त्यसै गरी चाहिँ यो उहाँको चाहिँ संस्थाको भविष्यवाणी भइसकेको छ, राम्रो हुन्छ। दुखी पीडितलाई उहाँले चाहिँ सहयोग गर्नु भएन भने चाहिँ खडान दौरूलाई फोन गर्नु होला, एकपल्ट झ्यापै लगाएपछि चाहिँ नि म ठिक गर्छु। उहाँले अहिले कसम खानु भएको छ। अब भने चाहिँ खडान दौरूको टाइमै छैन क्या। यहाँबाट हेर्नु चिना टिपहरूको यति धेरै थुप्रिया छ, यति धेरै थुप्रिया छ, डलर कमाउनु पऱ्यो नि त साउदीमा होइन। त्यस्तो कमाउन आएको मान्छे तर नराज जे नआउँदाखेरि मलाई साह्रै दुःख दुःख लागिरहेको छ। अब भने अर्को संस्थाको अध्यक्षलाई बोलाउँदैछु क्या मैले, उहाँ चाहिँ फेरि दुई दुईवटा संस्थाको अध्यक्ष हुनुहुन्छ कि यस्तो मलाई अचम्म लागिरहेको छ भनेर भन्दाखेरि चाहिँ अब यहाँ आउँदै हुनुहुन्छ अमृत पौडेल आउँदै हुनुहुन्छ। उहाँ दुईवटा संस्थाको अध्यक्ष किन, यो प्रश्न खडान दौरूले गर्दछ, तपाईँ आइदिनु होला अमृत पौडेल। अर्को माइक भयो अलि राम्रो हुने थियो कि जस्तो लागिरहेको छ मलाई। अमृत पौडेलले तपाईँ दुई दुईवटा संस्थाको अध्यक्ष किन बताइदिनु?
खडानन्द गुरुलाई थाहा रहन्छ, तिनवटा संस्थामा छु अहिले।
अर्को पनि हरिओम दशरथ नारायण काशी काशी, तपाईँ त खतरा, तपाईँ खतरा दोहोरी गायक पनि हो, नायक पनि हो।
नायक, गायक, साहित्यिक,
हरिओम दशरथ नारायण काशी काशी, मलाई देखेर त बुढी बाबुले हाँसेको किन हो, बोकै जस्तो लागेको छ कि क्या हो?
अरू के के हुन्छ? कलाकारको गीत सुन्ने हो?
गीत गाएर सुनाइदिनु।
कसको स्वरमा?
स्वर त तपाईँकै स्वर, कसको स्वर आउँछ तपाईँले? कस्तो बुढाका मुखा जस्तो कुरा
कुन भाषामा?
भाका ताल ताल फेवा तालमा गाइदिनु।
क्या होला?
फेवा ताल।
अब खडानन्दको आग्रहमा गीत सुन्ने हो त दर्शकहरूलाई सुन्न मन लाग्छ?
उहाँको प्रस्तुति सुनेर त नाकमा
गीत सुन्न मन लाग्यो भने एउटाको हात खड्यो त एउटाको हात खडाएर गीत गाइन्न। हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको गायक हो, एउटा हातले चाहिँ गीत गाइन्न। कि ताली चाहियो कि गाली चाहियो कि हात चाहियो? अब गाउँ। हे
खतरै दिलान् जस्तो लागिरहेको छ मलाई बुढाले।
हे कस्केलीको गर्नेछ रक्षक, गर्नेछ रक्षक, समाजकै भएसी संरक्षक, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी गर्ने छ रक्षक, गर्ने छ रक्षक, कस्केलीको भएसी संरक्षक, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी।
कस्तोले छौ तिमीले लक्ष्य, तिमीले लक्ष्य, ती तिनवटा संस्थाको अध्यक्ष, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। खतरै दिन्छु भाइ।
हे सकेसम्म सहयोग गरिन्छ, सहयोग गरिन्छ, समाजसेवा गरेरै मरिन्छ, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
ताली ताली। अब चाहिँ मैले केही नै भन्न सक्दैन, उहाँले समाजसेवालाई नै ज्यान समर्पित गरिसकेपछि मैले के भन्नु त? हेर्नुहोस् है दर्शक, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए दुईटा कानमा दुईतिरै मुन्द्रा छ, दुईतिरै मुन्द्रा छ, खडानन्द भन्ने चाहिँ कुन्द्रा छ, माया पानको पात। कस्तो भएको छ?
हरि ओम नारायण काशी काशी, मैले हो क्या खडानन्द गुरु चिन्नु भएन।
कति राम्रा जुङ्गाका रेखिने, रेखिनी झुसिल किरो हिँडे झैँ देखिनी पाटको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
अरे
अब यसैलाई लाइभ दोहोरीमा परिणत गर्दा कसो होला?
हुन्छ।
समर्थन छ तपाईँहरूको? हजुर ए ल, म उहाँलाई साथ दिन आएको।
अब भने चाहिँ हाम्रो चाहिँ अमृत सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खडानन्द गुरुले चाहिँ मनदेखि एकदमै समाजसेवामा लाग्नु भएको छ, राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ सम्पूर्णले चिन्नु पनि हुन्छ, नचिन्ने चाहिँ अब नेपालतिरै होला नि होइन, साउदी अरबमा चाहिँ सबैले चिन्नुहुन्छ। उहाँ भनेको नायक पनि हो कि, भिडियो बनाउनुहुन्छ, गीत बनाउनुहुन्छ, त्यहाँनिर अब यस्तो कार्यक्रमहरूको आयोजना गर्नुहुन्छ, पीडित पीडितलाई सहयोग गर्नुहुन्छ। उहाँको जत्रो मन छ लुप्तै फुलाएर देखाइदिनुहोस् है तपाईँहरूले। कति कत्रो होला कि यहाँभित्र, कतै छ गाँठ मात्रै हो कि आँट पनि?
यो फुलाउँदा 44 इन्ची छ, नफुलाउँदा 22 इन्ची छ।
22 भनेको चाहिँ फुलो होइन, यहाँभन्दा यहाँ बढेको देखिन्छ। त्यो चाहिँ के को कारणले हो?
यो त खाएर हो।
बढी खाएर। तपाईँले के खानुहुन्छ कि हलो मात्रै दिनुहुन्छ कि क्या हो? त्यस्तै लागिरहेको छ मलाई।
जसको श्रीमतीले धेरै माया गर्छ नि त्यसको भुँडी यस्तो हुन्छ है। तपाईँहरू विचार गर्नुहोस्, आफ्नो श्रीमतीले कति माया मान्छे भुँडी हेरेर थाहा हुन्छ।
उहाँको श्रीमतीको लागि ताली खोइ त, उहाँको श्रीमतीको लागि ताली खोइ त। यसका खतरनाकै दिनुहुँदो रहेछ।
आजको अध्यक्षको भुँडी हेर्ने भने नुन चाहने दिनदिनै झगडा होला जस्तो छ, भुँडी त यस्तो छ नि।
खाने बेलामा ढोका थुनेर बाहिर राखे जस्तो भयो मलाई लागिरहेको छ अनुहार हेर्दै कहाँ यहाँ ऊ गरौँ। तालोमा चाहिँ के हो? तातो पानी हालिदिएको हो, तातो पानीले हालिदिएको हो। अब वृक्ष रोप्नुपर्छ कि काङ्ग्रेसले रुख रोप्छ तपाईँको टाउकोमा हेर्नु है। साउदी अरबमा काङ्ग्रेसले रुख रोप्छ तपाईँको टाउकोमा हेर्नु, हरियाली बनाइदिन्छ पुरै, खतरै हो।
एउटा नौलो समाचार सुन्नुहुन्छ? पोखरामा भर्खरै एयरपोर्ट बन्दैछ, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ। त्यो लगभग 30% काम सिद्धिएको छ। अमर सर अस्ति घर जानुभएको, एउटाले आपतकालीन ल्यान्डिङ गर्न लागेको, धन्य अमर सरको टाउको ल्यान्डिङ गरिदियो आपत्ति।
फेरि तपाईँले अर्को टाउको यहाँ कहाँ देख्नु भएको छ?
अनि उहाँले टोपी नै सेक्नु भएको छ आज ल्यान्डिङ।
अर्को टाउको देख्नु भएको छ? अर्को सेतो भए पनि हुनुहुन्छ नि घरमा, उहाँ पनि तिर पऱ्यो कहाँ जानुभएको छ कि उहाँले पनि झुन्ड्याउने मान्छेहरू हेरौँ यार, पुरा तक्लु देखिने होइन, भुँडीहरू यत्रो देखिने।
ल गुरु म गएँ है।
हुन्छ, तपाईँको भविष्य राम्रो छ, उज्जवल छ है। तपाईँको दुई छोराछोरी होइन, एक छोरा एक छोरी, म पत्ता लगाइलाइन
छोराछोरी एउटा छोरा एउटा छोरी, श्रीमती पनि एउटै हो, अरू केही हुन्छन्?
त्यो त मिल्न मिल्न हुनसक्छ, म भन्दैन त्यो अहिले भन्दैन, खुल्यो भने बेइज्जत हुन्छ है। तपाईँको सामान्य मान्छे एकदमै तपाईँहरूलाई ज्योतिषले देख्ने कुरा हो, त्यो अहिले यहाँ फ्ल्यास गर्न मिल्दैन। धेरै धेरै धन्यवाद अमृत पौडेलजीको, ताली खै त उहाँको लागि। अब भने म प्रस्तुतिलाई नलम्ब्याइकन चाहिँ म चाहिँ अब यो खडानन्द गुरु ए गायकजी तपाईँ आउनु पऱ्यो कि वरिष्ठ गायक तपाईँ। नमस्कार भाग्यमानी। ल अब भने प्रस्तुति यति नै हो, मैले आज धेरै दिन सक्दिनँ, घाँटी दुखिरहेको, यति नचाएको दिमाग भन्ने मान्छेले यति नचाएको यति नचाएको भरे एकान्तमा भेट्यो भने दुई लात्ती हानिदिन्छु त्यस्तो भनेर मान्छे हो म है। तपाईँ आज धेरै हाँसिरहनु भएको छ, किन हो? खुसी हुनुहुन्छ के? श्रीमतीले छोरो बाँचे घरमा? ए नाति जन्मेछ हो, म देख्छु के ज्योतिषी हो, ज्योतिषी नाति जन्मेर बुढा खुसी छन् आज। यति भन्दै बिदा हुन चाहन्छु। अरू केहीको गुनासो छ? गुनासो छ? खडानन्दप्रति कसैको गुनासो छ भने भनिहाल्नुहोस् है। धुर्मुसै छ भने खडानन्द को हो त्यो डाका छ भने हो।
हाँसेर मर्ने कि माइकुरी।
ओ भने म बिदा हुँ। गीत भएर नाच्यौँ, एउटा गीत गाउँ ल। यो पहिले पनि सुन्नुभएको सबैजनाले, मेरो चाहिँ टिपिकल जान्छ अलिकति होइन। ठुला ठुला कम्पनी छन् ड्युटी पाइँदैन, ताली बजा खै त। ठुला ठुला कम्पनी पाए पनि भने जस्तो पैसा आउँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।